45 केन्द्रीय कमिटिका सदस्यहरूमध्ये हामीसँग 315 रहेको कुरा हामीले निर्वाचन आयोगलाई पनि प्रश्न पारेका छौँ। 295 को हामीले हस्ताक्षर नै लगेर बुझाएका छौँ। यो बीचमा भएका सम्पूर्ण निर्णयका कपीहरू पनि हामीले बुझाएका छौँ र वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले नेतृत्व गरिरहेको कमरेड पुष्पकमल दाहाल र माधव कुमार नेपाल दुईजना अध्यक्ष भएको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर हामीले निर्वाचन आयोग समक्ष आफ्ना सम्पूर्ण दस्तावेजहरू, आफ्ना निर्णयहरू हामीले प्रस्तुत गरेका छौँ।
जस्तो अविश्वासको प्रस्ताव पनि यहाँले दर्ता गर्नुभयो भन्ने जानकारीमा आउँछ, अब चाहिँ कसरी अगाडि बढ्छ होला जस्तो अहिले यो
कुन अविश्वासको प्रस्ताव?
यो प्रश्न 3 माथि।
प्रदेश नम्बर 3 मा अविश्वासको प्रस्ताव दर्ता भएको छ। अब त्यसले आफ्नो प्रक्रिया लिन्छ।
जस्तो अर्को पार्टी प्रधानमन्त्री केपी ओली नेतृत्वले नेकपाले 1199 केन्द्रीय समिति निर्वाचन आयोगमा दर्ता गरेको भनेको छ। त्यसरी हेर्दा त उहाँहरूको बहुमत देखियो नि।
त्यो त बिल्कुलै अवैधानिक कुरा हो। जति बेला हाम्रो पार्टीको केन्द्रीय कमिटी गठन भएको थियो, दुईटा पार्टीका केन्द्रीय कमिटीहरूको केन्द्रीय भेलाबाट हामीले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी गठन गरेका हौँ। त्यो गठन गर्दाखेरि हामी 441 सदस्यहरू थियौँ। त्यसमा पछि सर्वसम्मति साथ हामीले 4 जना सदस्यहरूलाई मनोनयन गऱ्यौँ। त्यसो गर्दा 445 सदस्य हाम्रो पार्टीको केन्द्रीय कमिटीमा पुगेको थियो। त्यो 445 को बहुमत जता छ त्यही पार्टी आधिकारिक हुन्छ। ऐन बमोजिम त्यही हुन्छ, संविधान बमोजिम त्यही हुन्छ। त्यसैले अहिलेका संविधानहरूलाई ठिक ढङ्गले परिपालना गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी आधिकारिक हो भन्ने कुरा बुझ्नको निम्ति धेरै कुनै कठिनाइ छैन। र अरू अनेक सडकमा रहेका व्यापक मान्छेलाई लगेर अनि त्यहाँ राख्ने बित्तिकै त्यो बहुमत हुन्छ भन्ने कुरा त हास्यास्पद कुरा हो।
जस्तो उहाँले चाहिँ पहिलो एक नम्बरको अध्यक्ष, आधिकारिक अध्यक्ष म हुँ र महासचिव पनि हाम्रै पार्टीमा हुनुहुन्छ र हाम्रो पार्टी आधिकारिक हो, हाम्रो पार्टीले जुनसुकै बेला पनि केन्द्रीय कमिटीको बैठकबाट सदस्य सङ्ख्या विस्तार गर्न सक्छ र यसले चाहिँ वैधानिकता पाउँछ भन्ने खालको उहाँहरूको तर्क रहेको छ।
दुईटा पार्टी एकीकरण गर्दा 1 नम्बर र 2 नम्बर अध्यक्ष बनाएकै थिएन। कुन कुन विधानले बनायो अनि कुन माइनोरिटी बनायो, कुन निर्णयले बनायो, दुईटै अध्यक्ष बराबरी हो त्यति बेला पनि। त्यसकारण म चाहिँ नम्बर 1 हुँ, म चाहिँ उति 2 नम्बर हो भन्ने कुरा नै अर्को हास्यास्पद कुरा हो। त्यसकारणले त्यति बेला जुन ढङ्गले दुईटा अध्यक्ष बनाइएको थियो त्यही सहमति बमोजिम पार्टी केन्द्रीय कमिटीको तेस्रो बैठक बसेर अहिले भर्खरै हामीले चाहिँ हिजो मात्रै कार्की ब्याङ्कटमा तेस्रो बैठक सक्यौँ केन्द्रीय कमिटीको। त्यो बैठकलाई सर्वसम्मतिका साथ हामीले फेरि पनि दुईटा अध्यक्ष निर्वाचन गरेका छौँ। अहिलेका अध्यक्ष निर्वाचन भनेको त्यो केन्द्रीय भेलाले गरेको कुरा हो। दुईटा पार्टीका केन्द्रीय सदस्यहरू सबै सहित रहेको जुन केन्द्रीय भेला हो, त्यो केन्द्रीय भेलाले अध्यक्षहरू निर्वाचन गरेको हो। त्यो केन्द्रीय भेलाले नै अध्यक्षहरू फेर्न पनि सक्छ, दुईटाको सट्टा तिनवटा बनाउन पनि सक्छ। तर हामीले जुन मौलिक रूपले नै दुईटा अध्यक्षको प्रावधान गरेका हौँ, त्यो प्रावधान बमोजिम आउने महाधिवेशनसम्म हाम्रा दुईटा अध्यक्ष रहन्छन्। एउटा अध्यक्ष भएको पार्टी यसै अवैधानिक छ।
हजुर, जस्तो अहिले तपाईँहरूले प्रदेशमा पनि अब बागमती प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको रहेछ। प्रधानमन्त्री ओलीले अब प्रदेश चलाउने हो भने म थप एक्सन लिन्छु भनेर चाहिँ चेतावनी दिनुभएको छ। तपाईँले अब यसरी प्रदेशमा चाहिँ अविश्वासको प्रस्ताव लाँदै गर्ने हो भने फेरि अर्को चाहिँ दुर्घटना हुने सम्भावना पनि देखियो नि।
प्रधानमन्त्री केपी ओली नितान्त निरङ्कुशताको बाटोमा हुनुहुन्छ, उहाँ संवैधानिक बाटोमा हुनुहुन्न। अहिलेको वर्तमान संविधान जो हामीले संविधान सभाबाट बनाएका छौँ, त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन। त्यसरी नै प्रदेश सभाहरू पनि विघटन गर्ने कुनै अधिकार छैन। यो अनाधिकृत कुरा हो। हिटलरले के गरेन? हिटलरको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ, तानाशाहीको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ, फासिजमको बाटोमा हिँड्ने हो भने जे पनि गर्न सकिन्छ। तर जो कोही फासिजमको बाटोमा हिँडोस्, निरङ्कुशताको बाटोमा हिँडोस्, तानाशाहीको बाटोमा हिँडोस्, नेपाली जनताले ती सबै कुराहरूको हिसाब किताब पुरा गर्छन्।
हजुर,
यो टुट्नु फुट्नुको कारण के हो?
अब यो प्रदेश सभा प्रदेश मन्त्रीमण्डल उहाँले विघटन गर्दै जानुभयो भने तपाईँहरूले के गर्नुहुन्छ?
हामी त्यसको दृढतापूर्वक प्रतिकार गर्छौँ। आम नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। आम नेपाली जनता लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको पक्षमा छन्। हामीले बनाएको संविधानको पक्षमा छन्। यो संविधान बमोजिम बनेका ऐन कानुनहरूको पक्षमा छन्। हामी कानुनी शासन चाहन्छौँ। एउटा चाहिँ जङ्गली शासन गर्ने हो भने बेगल कुरा भयो, निरङ्कुशताको शासन गर्ने कुरा हो भने बेगल कुरा हो। त्यस्ता तानाशाही व्यवस्थाहरूलाई नेपाली जनताले एकपछि अर्को पछार्दै आएका छन्। 100 वर्षको राणा शासनलाई नेपाली जनताले पछारेका हुन्। 30 वर्षको पञ्चायती शासनलाई नेपाली जनताले पछारेका हुन्। राजतन्त्र 250 वर्षको राजतन्त्रलाई नेपाली जनताले पछारेका हुन्। र अरू कसैले तानाशाहीको बाटोमा अग्रसर हुन चाहन्छ भने फेरि त्यसले पनि अर्को पछाड खानुको विकल्प छैन।
तपाईँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ पटक पटक मलाई भारतको इसारामा उहाँहरूले शीर्ष नेताले हटाउनु खोज्नुभयो प्रधानमन्त्रीबाट भन्नुभएको छ। अब फेरि पुस 20 गते उहाँको सायद समाचारमा आन्सर भारत भ्रमणमा हुनुहुन्छ अरे, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब सम्पूर्ण नेपाली जनताले बुझेको कुरा के हो भने भारतका गुप्तचर विभागका प्रमुख नेपालमा आए र आधा रातमा प्रधानमन्त्रीसँग भेटे। त्यो प्रधानमन्त्रीसँग भेटेर के के कुराकानी भयो अहिलेसम्म नेपाली जनतालाई कुनै जानकारी छैन। न केपी शर्मा ओलीले जानकारी गराएका छन्, न गुप्तचर विभागका प्रमुखले चाहिँ नि जानकारी गराएका छन्। त्यो खालको कुरामा आफै साँठगाँठको कुराहरूमा लाग्ने अनि अरूहरूलाई दोष दिने। हामी सम्पूर्ण देशभक्त नेपालीका प्रतिनिधिहरू हौँ। हामी यो देशप्रति प्रतिबद्ध छौँ। यो देशमाथि कसैले पनि औँला उठाउँछ भने सम्पूर्ण नेपाली जनता जेसुकै त्याग गर्न पनि तयार छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्ष नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग बबरमलस्थित कार्की ब्याङ्केटमा कुराकानी गर्दै थियौँ। यहाँ अब केही क्षणपछि नै नेकपाको पत्रकार सम्मेलन सुरु हुन गइरहेको छ र पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले यहाँ आइसक्नु भएको छ। अब केही क्षणपछि यहाँ पत्रकार सम्मेलन हुँदैछ, त्यसबारे पनि हामी तपाईँहरूलाई रातोपाटी लाइभबाट जानकारी दिनेछौँ। यतिन्जेलसम्म तपाईँहरूको यो सहभागिताका लागि धेरै धेरै धन्यवाद। ताजा समाचार र विश्लेषणका लागि www.ratopati.com पढ्दै गर्नुहोला। नमस्कार।